सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्की बनाएर गाड्ने छौँ।
देशमा सडक प्रदर्शनका लहरहरू एक एक गर्दै हरेक हरेक महिनामा पलाइरहेका छन्। कहिले राजावादीहरूको समर्थनमा, राज संस्थाको विरुद्धमा र कहिले स्वयं राजाकै समर्थनमा पनि सडकमा अनेक किसिमका गतिविधिहरू भइरहेका छन्। कहिले सरकारका काम कारबाही र निर्णय विरुद्ध र कहिले कुलमान घिसिङ जस्ता सरकारी कर्मचारीका समर्थनमा सडक प्रदर्शनहरू भइरहेका छन्। नेपालमा प्रत्येक महिना कुनै न कुनै विषयमा सडक प्रदर्शनहरू हुँदै आइरहेका छन्। राजनीतिक दलहरू सडक प्रदर्शन गर्ने कार्यलाई पालै पालो आफ्नो सेड्युलमा राखिरहेका छन्। आफ्नो पालोमा दलहरू सडकमा उत्रिएका छन् र यिनै विषयले सडकदेखि सोसल मिडिया तातिरहेको छ। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, विज्ञान र प्रविधिको विकासले दुनियाँलाई कुन युगमा पुर्याइसक्यो, नेपाली भने अझै पनि ढुङ्गे युगमा जसरी सडकमा ढुङ्गा हानाहान गरिरहेका छन्। सडकमा राजनीतिक दलका केही शीर्ष नेता र तिनकै कार्यकर्ताहरूले आफ्नो माहौल तताइरहेका छन्। सोसल मिडियाहरूमा पनि यिनीहरूकै विषयले रौनकता छाएको छ। चाहे सडकमा होस् वा सोसल मिडियामा, जताबाट भए पनि जसरी भए पनि यिनीहरूकै चर्चाले देशलाई तताइरहेको छ। अझ भनौँ देशलाई अझै पनि ढुङ्गे युगमै धकलिरहेको छ। देशमा बढिरहेको महँगी, भ्रष्टाचार, बेरोजगार, वैदेशिक पलायनको बारेमा कोही पनि बोल्दैन। न महँगी, भ्रष्टाचार, बेरोजगार विरुद्ध सडकमा कोही उत्रिन्छ र न त कसैले सोसल मिडियाहरूमा यी विषयहरूलाई उठाउँछ। कोही सडकमा उत्रिन्छ त केवल राजनीतिक स्वार्थको लागि र आफ्नै महत्त्वका लागि। देश र जनताको हितलाई सोचेर कोही पनि सडकमा आउँदैन। जनताका तमाम असन्तुष्टिहरूलाई लिएर स्वतन्त्र मेयर बाहेक अरू कोही पनि सोसल मिडियामा बोल्दैन। अनि सडक र सोसल मिडियाहरूमा सुनिने आवाजहरू यस्ता छन्। आजभोलि सोसल मिडियामा सुनिएका अथवा खुब चर्चामा आएका यी दुई पात्र ज्ञानेन्द्र शाह र कुलमान घिसिङ केही समय अगाडि यी दुवैजना आफ्ना ठाउँमा थिए। कसैलाई यी दुवैजनाको वास्ता नै थिएन, तर राजनीतिक स्वार्थले यी दुवैजनालाई एक एक गर्दै चर्चामा ल्यायो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीतिक रूपमा उपयोग गरिएको विषयमा हामीले यो भिडियोमा चर्चा गरिसकेका छौँ, यसलाई पनि हेर्नुहोला। तर अहिलेलाई भने हालै चर्चामा आएका अर्का नयाँ पात्र कुलमान घिसिङको बारेमा कुरा गरौँ है त। एक सरकारी अहदामा रहेको सरकारी पद धारण गरेको एउटा सरकारी कर्मचारी जसले देशलाई लोडसेडिङ मुक्त बनायो, जसले देशलाई विद्युतमा आत्मनिर्भर बनाउने अनेकौं प्रयासहरू गर्यो, जसका कारण आज देशको विद्युत छिमेकी मुलुकहरूमा बिक्री समेत भयो, उसैले आज बिना कारण एउटा मन्त्री परिषदको बैठकले सरकारी पदबाट नै निलम्बन गरिदिन्छ। नेपाल विद्युत प्राधिकरणको एमडी जस्तो व्यक्ति जसले हरेक नागरिकहरूको घर घरमा उज्यालो ल्यायो, जो आफै पनि नागरिकहरूको घर घरमा गएर बत्ती बाल्यो, देशलाई उज्यालो बनाउने अनेकौं कार्यहरू पनि गर्यो, त्यही व्यक्तिलाई आज यसरी उसकै पदबाट किन निलम्बन गरियो त? आखिर नेपाल विद्युत प्राधिकरणका पूर्व एमडी कुलमान घिसिङलाई निलम्बन गर्ने कार्यले को कसलाई फाइदा हुँदैछ र यो पछाडि के राजनीतिक कारण लुकेको छ, यही विषयलाई विस्तृतमा बुझ्ने कोसिस गरौँ कन्सोलको आजको यो भिडियोमा। आजभन्दा केही वर्ष अगाडि नेपालमा लोडसेडिङ भन्ने शब्द नसुनेको कोही पनि थिएन, किनकि नेपालमा दैनिक 16-17 घण्टासम्म लोडसेडिङ हुने गर्थ्यो। यो अवस्थामा हरेकलाई कति बेला लोडसेडिङ हुन्छ भन्ने कुराको अवगत हुने गर्थ्यो। साना तथा मझौला उद्योगदेखि प्रत्येक नागरिकले लोडसेडिङको महसुस गरेका थिए। लोडसेडिङकै कारण नेपालको आर्थिक, पर्यटकीय र औद्योगिक विकासमा खासै उपलब्धि नै हुन सकेको थिएन। केही ठुला उद्योग र कल कारखानाहरूमा मात्रै विद्युत आपूर्ति हुने गर्थ्यो, त्यो पनि आम नागरिकहरूलाई विद्युतदेखि वञ्चित गराएपछि मात्र। तर जब कुलमान घिसिङ भन्ने व्यक्तिले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशनको रूपमा आफ्नो पदभार सम्हाल्छन्, त्यसपछि भने बिस्तारै नेपालमा लोडसेडिङ भन्ने शब्द विलुप्त हुँदै जान्छ। बिस्तारै विद्युत क्षेत्रमा पनि विकास हुँदै जान्छ। देशको विद्युत छिमेकी मुलुकहरूमा पनि बिक्री हुन थाल्छ। नेपालमा विद्युत क्षेत्रमा भइरहेका यस्ता विकासको श्रेय जान्छ प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई। दैनिक जसो राति 8 बजेसम्म आफ्नै कार्यकक्षमा अबेरसम्म रही कहाँ कति बेला विद्युत आपूर्ति गर्ने गरी उनले योजना गराउने गर्थे। यसरी उनले विद्युत क्षेत्रमा गरेको कार्य, उनका योजना, साथै उनको आफ्नो कामप्रतिको लगाव, इमान्दारिता र उनको मेहनतले नै उनलाई नेपालीहरूबीच एकाएक चर्चामा ल्यायो।
विद्युतका राष्ट्रिय गौरवका योजनाहरूमा हुने गरेको ढिलासुस्ती, लापरवाही विरुद्ध र काम कारबाहीको अवस्थालाई अवलोकन गर्न उनी फिल्डमै जान्थे। ठूला ठूला ठेकेदारहरूलाई फिल्डमै उत्रिएर खबरदारी पनि गर्ने गर्थे। उनका यस्ता कार्यहरूले नै उनलाई नेपाली जनताहरूबीच लोकप्रिय बनाएको थियो। 2068को जनगणना अनुसार जम्मा 67.3% घरधुरीहरू मात्रै विद्युतको पहुँचमा थिए भने उनले प्राधिकरणको कार्यभार सम्हालेपछि 2078को जनगणनामा विद्युतको पहुँचमा रहने घरधुरीको सङ्ख्या 92.2% हुन पुग्यो र अहिले विद्युतको पहुँचमा रहेको जनसङ्ख्या 99% छ। उनकै पालामा राष्ट्रिय गौरवका विद्युत आयोजनाहरूले प्राथमिकता पाएका थिए। त्यसैगरी नेपाल विद्युत प्राधिकरण NEA, Bangladesh विद्युत विकास बोर्ड BPDB र NBBN भारतबीच नेपालबाट भारतीय भूमि हुँदै बङ्गलादेशलाई 40 मेगावाट विद्युत बिक्री गर्ने त्रिपक्षीय सम्झौता पनि उनकै पालामा भयो। नेपालको विद्युत भारतभन्दा बाहिर पनि निर्यात गर्ने यो एक महत्त्वपूर्ण उपलब्धि थियो र आगामी वर्षहरूमा यो मात्रा निश्चित रूपमा बढ्ने सम्भावना पनि छ। भारत र बङ्गलादेशको विद्युत व्यापार बढाउन इनरुवादेखि अनारमनीसम्मको 400 केबी प्रसारण लाइनको निर्माण प्रक्रिया पनि उनकै पालामा सुरु गरिएको छ। विगत 8 वर्षमा NEA को एउटा प्रमुख उपलब्धि भनेको उच्च भोल्टेज ट्रान्समिसन लाइन नेटवर्कको व्यापक विस्तार गर्नु, साथै 2035 सम्ममा निर्यातको लागि 20,000 मेगावाटसम्मको क्षमता भएको ट्रान्समिसन लाइन नेटवर्क प्राप्त गर्नु पनि हो। यति धेरै लक्ष्य र उपलब्धिहरूलाई लिएर अगाडि बढेका कुलमान घिसिङलाई सरकारले NEA को पदबाट नै हटाइदिन्छ। कुलमान घिसिङलाई नेपाल सरकारले 2078 साल साउन 25 गते दोस्रो कार्यकालका लागि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्ति गरेको थियो। साथै कुलमान र सरकारबीच उनको कार्य सम्पादनलाई लिएर एउटा सम्झौता पनि भएको थियो। त्यस कार्य सम्पादन सम्झौता अनुसार हरेक आर्थिक वर्ष अन्त्य भएको 2 महिनाभित्र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिवको नेतृत्वमा मूल्याङ्कन समिति हुने व्यवस्था छ। सोही अनुरूप उनको कार्य सम्पादन मूल्याङ्कन हुने गर्छ। कार्य सम्पादन सम्झौतामा 2081 भदौभित्र आर्थिक वर्ष 2080 र 81 को कार्य सम्पादन मूल्याङ्कन भइसक्नुपर्ने व्यवस्था पनि छ। तर घिसिङले कार्य सम्पादन मूल्याङ्कनका लागि सो अवधिमा त्यतिबेला देशमा भएका बाढी, पहिरो लगायतका कारणले गर्दा आफू व्यस्त भएको भन्ने कारण देखाउँदै आफ्नो कामको विवरण नै बुझाएका थिएनन्। त्यसपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनीसँग 3-3 पल्ट विवरण माग गरेको थियो। यसरी घिसिङले आफूले गरेको कामको विवरण नै नबुझाएको हुँदा भदौसम्म पनि उनको कार्य सम्पादन मूल्याङ्कन हुन सकेको थिएन। उनको कार्य मूल्याङ्कन नै हुन नसकेपछि गएको पुस 22 गते ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले कार्य सम्पादन मूल्याङ्कन नै नगराएकाले किन पदमुक्त नगर्ने भन्दै घिसिङलाई स्पष्टीकरण सोधेपछि हतार हतार उनले गत पुस 26 गते कार्य सम्पादन विवरण बुझाएका थिए। तर त्यसरी सम्झौतामा उल्लेख भएको म्यादभित्र कार्य सम्पादन पेश नगरिएका कारण उनको कार्य सम्पादन नै हुन नसकेको भन्दै आर्थिक वर्ष 2080-81 को मूल्याङ्कन अङ्क 0 हुन गएको भनी मन्त्रालयले 80-81 को उनको मूल्याङ्कनमा यसरी 0 अङ्क दिएको थियो। पहिलो र दोस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा घिसिङले लगातार वा तेस्रो आर्थिक वर्षको मात्रै मूल्याङ्कनमा 50% भन्दा कम अङ्क पाएको अवस्थामा उनीसँग भएको सम्झौतालाई भङ्ग गरी पदबाट हटाउनका लागि सिफारिस गर्न सक्ने व्यवस्था कार्य सम्पादन सम्झौतामा छ। त्यसरी तेस्रो वर्षको मूल्याङ्कनमा घिसिङले 50% भन्दा कम अङ्क प्राप्त गरेको अवस्थामा मन्त्रालयले उनीसँग भएको सम्झौता तथा नियुक्ति नै भङ्ग गर्न सिफारिस गर्ने लगायत कारबाही गर्न सक्ने व्यवस्था सम्झौताको दफा 10 को उपदफा 3 मा व्यवस्था छ। तर त्यसअघि उनलाई सुनवाईको प्राप्त मौका दिनुपर्ने व्यवस्था पनि सो दफामा छ। दफामा भएको व्यवस्था अनुरूप मन्त्रालयले घिसिङलाई 2 पटक स्पष्टीकरण सोधेको पनि थियो। तर मुलुकमा भएका विपदका घटनाहरूले गर्दा आफूले समयमा कार्य सम्पादन विवरण उपलब्ध गराउन नसकेको भनी उनले स्पष्टीकरण दिएका थिए। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 को विनियम 22 मा पनि आफ्नो पदको काम वा जिम्मेवार पूरा गर्न नसकेमा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था पनि छ। उनले आफूलाई स्पष्टीकरण सोध्न पाउने अधिकार मन्त्रालयले नभएको भन्ने जिकिर पनि गर्दै आएका थिए। तर उनले यस्तो जिकिर गरे पनि उनको नियुक्ति पत्र तथा कार्य सम्पादन सम्झौता अनुसार भने उनलाई कारबाही गर्ने सबै प्रक्रिया मन्त्रालयले अघि बढाउन पाउने व्यवस्था पनि छ। उनलाई मन्त्री परिषदले नियुक्त गरेकाले बर्खास्त गर्ने निर्णय पनि ओलीको मन्त्री परिषदको बैठकले नै गरेको थियो। आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन विवरण मन्त्रालयले घिसिङले समयमा बुझाउन नसक्नु उनको गल्ती थियो। उनले गरेको यो गल्तीलाई मन्त्रालयले स्पष्टीकरण सोद्धा उनले चित्त बुझ्दो जवाफ नदिएको, साथै गत पुस 26 गते हतार हतारमा उनले बुझाएको विवरण पनि खासै चित्त नबुझ्दो भएको भन्दै मन्त्रालयले यसअघि धेरैपल्ट जिकिर गर्दै आएको थियो। यसरी गएको चैत्र 11 गते साँझ बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा नियुक्ति गर्छ। अब शाक्यको कुरा गर्ने हो भने यसभन्दा अघि पनि 2077 साल माघ 27 गते उनी प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा नियुक्ति भएका थिए। तर 2078 साल साउन 25 गते उनलाई हटाएर कुलमानलाई नै फेरि कार्यकारी निर्देशक बनाइएको थियो। त्यसका विरुद्ध शाक्यले दायर गरेको रिट अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै छ। विगतमा प्रसारण लाइनको गुरु योजना, विद्युत माग, प्रक्षेपण लगायतका काममा सक्रिय भएका हितेन्द्रदेव शाक्य यसभन्दा पहिला पनि उपकार्यकारी निर्देशक भएर विभिन्न जिम्मेवारी निर्वाह गरेका थिए। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कोअपरेसन MCC अन्तर्गत प्रसारण लाइनका आयोजना बनाउने काममा पनि उनी नै सक्रिय सहभागी भएका थिए। उनले नै MCC को सहायताको रकम खर्च गरिने प्रसारण लाइनको योजना तयार गरेका थिए। अब कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई पुनः NEA को MD को रूपमा नियुक्त गर्नाले कसलाई फाइदा हुँदैछ त? नेपालमा लोडसेडिङ अन्त्य हुनुको पुरै क्रेडिट कुलमान घिसिङलाई नै जान्छ। तर विभिन्न राजनीतिक दलहरूले नेपाल लोडसेडिङ मुक्त हुनुमा आफूहरूको हात रहेको भन्दै दावी गर्दै आइरहेका छन्। नेकपा माओवादी केन्द्रले त अझ चुनाव प्रचार सामग्रीमा कुलमान घिसिङको फोटोलाई दुरुपयोग समेत गरेको थियो। प्रचण्ड सहित माओवादी नेता जनार्दन शर्मा र कुलमान घिसिङको तस्बिर राखेर अँध्यारोबाट उज्यालोको यात्रा लेखिएको एउटा पोस्टरमा लोडसेडिङ अन्त्य एउटा फड्को, अब पालो निशुल्क बिजुलीको भन्ने शीर्षक दिएर तस्बिरमा घिसिङको फोटो प्रयोग गरिएको थियो। घिसिङको फोटो सहितको तस्बिर माओवादीका नेता कार्यकर्ताले सामाजिक सञ्जालमा सेयर समेत गरेका थिए। 2073 सालमा प्रचण्डको सरकार रहेको बेला जनार्दन शर्मा ऊर्जा मन्त्री भएपछि घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाइएको थियो। घिसिङकै कार्यकालमा लोडसेडिङ अन्त्य भएपछि माओवादीहरूले लोडसेडिङ अन्त्यको कारण आफूहरूले नै गर्दा भएको भन्दै दावी गर्दै आएका थिए। कुलमान घिसिङ अहिले आफ्नो पदमा नहुँदा सबैभन्दा बढी फाइदा राजनीतिक दलहरूलाई नै हुँदैछ। अब उनलाई पदबाट हटाएपछि विभिन्न राजनीतिक दलहरूले आफ्नो पक्षमा फाइदा उठाउने कामको थलानी गर्दैछन्, जसले प्राधिकरणका नीतिहरू र निर्णय प्रक्रियामा प्रभाव पार्ने मौका पनि उनीहरूले नै पाउँदैछन्। नेपालमा हुँदै गरेका विद्युत विकासका योजनाहरूले तिनै दलका निकटका मान्छेहरूलाई नै फाइदा दिनेछ। तिनै दलका निकटका मान्छेहरूले नै विद्युत क्षेत्रका राष्ट्रिय योजनाहरूमा आफ्नो प्रभुत्व जमाउनेछन्। प्राधिकरणका अन्य उच्च अधिकारीहरूले अब थप शक्तिमा आफ्नो दावी गर्न सक्छन्। उनीहरूले अब त्यो ठाउँमा आफ्नो कार्यक्षेत्र बढाउने मौका समेत मिल्नेछ। व्यावसायिक निकायहरू र ठेकेदारहरूलाई पनि फाइदा पुर्याउनेछ। विद्युत महसुल नबुझाएका ठूला ठूला उद्योगहरूलाई उम्कन पाउने मौका समेत मिल्नेछ। ठेकेदारहरू र व्यावसायिक निकायहरूले नयाँ नेतृत्वसँग राम्रो सम्बन्ध बनाउन र कार्य सम्झौतामा अनुकूलता प्राप्त गर्न सक्छन्। यसको स्पष्ट उत्तर भनेको कुलमान घिसिङको हटाइले सम्भवतः राजनीतिक दलहरू, उच्च अधिकारीहरू र व्यावसायिक क्षेत्रका केही पक्षहरूलाई मात्रै फाइदा पुर्याउनेछ। हिजो अँध्यारोमै रहेका आम सर्वसाधारणहरू आज कुलमानकै कारण उज्यालोको स्वाद चाख्न त पाइरहेका छन्, तर कहिलेसम्म थाहा छैन। अँध्यारो र उज्यालोको यो यात्रामा आफ्नो सबै थोक दिएका कुलमान जस्ता पात्रहरूलाई सरकारले पुरस्कृत गर्न त परै जाओस्, उनीहरू त मात्र दलहरूका फाइदामा उपयोग हुने उदाहरण मात्रै भन्न पुगे। आजको लागि यति नै। अर्को भिडियो लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त। हस् त, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।